बालनिकुञ्ज माध्यमिक विद्यालय उहिले उहिले छाप्रो हुँदा हामी पढेको स्कुल अहिले यस्तो छ, 12सम्म पढाइ भइरहेछ। शिवसताक्षि-१० स्ट्रिट आँपटारीमा अवस्थित। यहाँ चाहिँ उहिले 48-47 सालमा कराटे डोजो पनि सुरुवात भएको, यो आँपटारी डोजो भनेको यो एरिया यही हो। र यहाँ चाहिँ अहिले खानेपानी झरेको छ। नागरिक, सबल नागरिक र सानैदेखि यो स्वच्छ खानेपानी चाहिँ बालनिकुञ्ज स्कुलका विद्यार्थीहरू लगायत टिचर अभिभावकज्यूहरूलाई र यसमा विशेष पहल चाहिँ यो सामाजिक क्षेत्रमा अग्रणी
पानी उ गरियो।
पहिचान कृषि सहकारी संस्थाका अध्यक्ष मोहन कार्कीको विशेष पहलमा चाहिँ यो झरेको हो र यो चाहिँ अब सुरुवात हुन आँटिरहेछ, यहाँ जोडजाड हुँदैछ र उहाँलाई विशेष धन्यवाद। के छ यसमा, यो कहिलेदेखि सुरु हुँदैछ? अब
यो करिब करिब भोलि पर्सिबाट त सुरु हुन्छ होला, पर्सिबाट। यो
समयदेखि उहिले उहिले 10-20 वर्ष अगाडि पानी सबै स्वच्छ थियो, अहिले अलिकति पानी स्वच्छ नभएको कारणले गर्दाखेरि चाहिँ अहिले यो विशेष हाम्रो मोहन भाइको विशेष पहलमा यो खानेपानीको सुरुवात भएको छ र अन्य विशेष पूर्वाधार विकासका कुराहरू स्कुल पनि राम्रो बनाएको छ। हामीले यो स्कुल पढ्दाखेरि छाप्रो थियो, जम्मा 3 थियो, त्यसपछि 5सम्म पढ्यौँ। अहिले स्थानीय ठाउँमै पढ्ने व्यवस्था राम्रो स्कुल छ। यहाँ खेलकुदका केटाकेटीहरूदेखि लिएर सुरुवात भएको यो स्थान हो र यो विशेष पहल गर्ने मोहन कार्की भाइलाई विशेष हार्दिक धन्यवाद र उत्कृष्ट विद्यार्थी उत्पादन गर्ने यो स्कुललाई, टिचरहरूलाई, सम्पूर्ण परिवार व्यवस्थापन समितिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ प्रविधिको होइन एकदम
नयाँ प्रविधि फिल्टर पुरा तपाईँको 1700 विद्यार्थीलाई खानेपानीलाई अभाव हुँदैन। यो स्वच्छ सफा
अभाव हुँदैन, एकदम स्वच्छ सफा पानी। यो सँगसँगै कहिलेदेखि पहल गरेको थियो?
मार्फत। यो करिब करिब 15-20 दिन अगाडि पहल गरेको।
एकदम हाम्रो मोहन भाइलाई हार्दिक धन्यवाद। र अघि हामीले सल्लाह पनि गऱ्यौँ, अन्य ज्येष्ठ नागरिकको लागि पनि हामी पहल गर्छौँ, यो विद्यार्थीको लागि भयो।
यो चाहिँ
एकदम यो संसारमा भौतिक शरीर त नलर र हामीले गरेका सकारात्मक कामहरू त सधैँ रहन्छन्, यसैमा आत्मसन्तुष्टि छ होइन हामीलाई।
एकदम।
यो गाउँमा भए पनि एकदम सुन्दर छ, हाम्रो ऐतिहासिक बोकेको छ मामाजी। ल एकदम यो खानेपानीको सुरुवात भएछ। अब अलि दिन पछाडि तपाईँहरू ज्येष्ठ नागरिक हुनुहुन्छ, ज्येष्ठ नागरिक भवनको पनि पहल गर्ने भन्ने कुरा आयो।
ठिक छ।
विशेष गरी यो मोहन भाइकै पहल हो।
एकदम हाम्रो मोहनजीको पहलमा यो हामीलाई एकदम अप्ठ्यारो परिरहेको थियो, खानेपानीको समस्या थियो। उहाँ मार्फतको उहाँको पहलबाट यहाँ हामीले प्राप्त गऱ्यौँ। उहाँलाई धेरै धेरै धन्यवाद।
फिल्टर पानी।
र यो विद्यालयप्रति उहाँ असाध्यै सकारात्मक, विद्यालयको लागि
फिल्टर व्यवस्थापन समितिमा पनि यही हो मामा, जिन्दगीमा भौतिक शरीर त नलाएर काम गरेका
पूर्व व्यवस्थापन समितिको सदस्य पनि हो उहाँ।
उहाँले सैनिक खानेपानीको अध्यक्ष भएपछि तुरुन्तै विद्यालयमा एउटा खानेपानीको धारा ल्याउन साह्रै पहल गर्नुभयो।
व्यवस्था।
प्राविधिक कारणले पानी उठ्न सकेन र त्यो समस्या भयो, तर फेरि पनि फिल्टर ल्याएरै छोड्नुभयो। उहाँलाई विशेष धेरै धेरै धन्यवाद। ए भान्जाले अब यो पुरा भाइ।